चाहिँ बलात्कृत भए, उनीहरूले न्याय पाएकै छैनन्। यसमा चाहिँ हामीलाई दुःख लाग्छ। तर पक्कै पनि कानुनले कहीँ कतै जे जसरी हुन्छ जो अन्यायमा परेकालाई न्याय दिन्छ। यतै बस्ने ल, भोलि आउला। अनि अर्को त्यो शान्तिले फेरि फोनमा कुरा गर्छ, के गर्छ थाहा छ? फेरि ल है म त उषाको घरमा छु, भोलि आउँछु ल मम्मी, अनि आएर होटल आज जान्छन्।
तपाईँ यो महिलालाई हेप्ने, तपाईँ यो कुर्सीमा बसेको मान्छेले महिलालाई हेप्ने, तपाईँले गर्न खोजेको के तपाईँले?
होइन, पहिलालाई प्याउ। अच्छा, अब देशको माहौल सहज भयो, यो कोरोनाको चाहिँ भ्याक्सिनहरू सबैलाई लगाइसक्यो, जनतालाई लगाइसक्यो भनेपछि हामीले पक्कै पनि के गर्छौँ त भन्दा अनि वैशाखमा चाहिँ चुनाव गर्छौँ। होइन भने भ्याक्सिन लगाउन भ्याइएन भने जनता धेरै छन्, अब जनता कति छन् भन्ने कुरो चाहिँ अब तपाईँले हामीले पनि गणना गरिसकेको अवस्था छैन। पुरानो जित्नेछौँ र हाम्रो सरकार नै बन्नेछ। तपाईँलाई त्यहाँसम्म ज्ञान छ छैन? छ भने ठिकै छ, होइन भने तपाईँले अलिक बुझेर कुरा गर्नुहोस्। तपाईँले चर्किनु भएको छ गफी, किनभने चाहिने कुरो
नमस्ते आदरणीय दर्शकहरू, कार्यक्रम जनता वाक्क दिक्क परिसकेमा आज हामी आइसकेका छौँ। आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ गफी ओलीजी हुनुहुन्छ।
होइन। तपाईँले हामीलाई हेपे, एक तिहाईको प्रधानमन्त्री भएको व्यक्तिलाई तपाईँले हेप्ने, तपाईँ पत्रकार हो के हो? तपाईँहरू जस्तै नै हो चर्कनी खाने, थाहा पाउनु भएको छ? अहिले ठाउँ ठाउँमा पत्रकारहरू चुप लाग्नुहोस् एकछिन।
तपाईँले गर्न खोजेका के? तपाईँ एक तिहाईको प्रधानमन्त्री हो कि दुई तिहाईको प्रधानमन्त्री? तपाईँ
होइन, एक तिहाईको प्रधानमन्त्री हो, तपाईँलाई थाहै छ। तर के छ भने अब अहिले चाहिँ हामी दुई तिहाईको प्रधानमन्त्री हो। कोही साथीहरू त गइसके नि, देख्नु भएको छैन? कोही चाहिँ भित्ता पुगिसके, कोही रोडमा पुगेको छैन। अब बाँदरहरू चाहिँ जो के भन्छ जङ्गलतिर फिर्ता होला जस्तो पनि छ। हुन त जङ्गलतिर नजाला, उनीहरूले कुम्लाइसकेका छन्, विदेश जान्छन् जस्तो पनि छ। हेर्नुहोस्, बुझ्नुहोस्, तपाईँ अलि पत्रकार त हो तर चर्कनी खाने पत्रकार जस्तो लागिराखेको छ, किनभने तपाईँ बढी बोल्नुहुन्छ।
जनता जान्न चाहन्छन् यो एक तिहाईको सरकारले कहिलेसम्म यो चलाइराख्ने, कहिलेसम्म यो खाइराख्ने? तपाईँ खानको लागि हो?
होइन, अब चलाउनलाई त उनीहरू आउनु पर्यो नि, टिक्न पर्यो नि हाम्रो सामुन्ने। अब हाम्रो बटामा आइराखेको छ, हामी देश चलाइराखेका छौँ त तपाईँलाई के को टाउको दुखायो? तपाईँ अलिक बढी नै बोल्नु हुँदो रहेछ। विचार गर्नुहोस्, तपाईँ युट्युबमा पत्रकार जस्तो लागिराखेको छ, अलि विचार गर्नुहोस्, भाइरल हुनलाई होला तर भाइरल भएर तपाईँ दाइरल नै हुनुहुन्छ।
हेर्नुहोस्, यस्तो बेलामा, कोरोनाको महामारीको बेलामा तपाईँले मान्छेको जुलुस लगाउने हो कि मान्छेलाई घर बस्न भन्ने हो?
होइन, तपाईँको दिमाग कहाँ कहाँ छ? भैँसी चराउन कुरो गर्नुहुन्छ। कोरोनाको भ्याक्सिन आइसक्यो, हामीले ठाउँ ठाउँमा लगाइराखेका छौँ। अब तपाईँलाई पनि अब के भन्छ यो कोरोनाको भ्याक्सिन लगाउनु पर्ला जस्तो बढी चर्किनु भएको छ। होइन, हिजोका दिन जस्तो होइन, मैले आफ्नो किडनी फेरिसकेको छु, म अलि बलियो भइसकेको छु, बोल्न पनि आउँछ र चर्काउन पनि सक्छु। विचार गरेर मलाई प्रश्न गर्नुहोस् त अलि ढङ्गसँग।
ओहो गफी ओलीजी, किन यति आवेगमा आएको, किन यति आवेगमा आएको? जनताले हेर्नुहोस् तपाईँलाई के भनिरहेको छ, जनताले हेर्नुहोस् के भनिरहेको छ। यो जनता जान्न चाहन्छन्। तपाईँले भन्नु पर्यो तपाईँले यो के गरे, जनता वाक्क दिक्क परिसके।
होइन, हामीले देश चलाइराखेका छौँ, जनता जान्न चाहन्छ। अब हेर्नुहोस्, हामीले चाहिँ अब लगतै यो के भन्छ वैशाखमा चुनाव गर्दैछौँ, पक्कै पनि त्यस बेला पनि हामीले नै जित्नेछौँ र हाम्रो सरकार नै बन्नेछ। तपाईँलाई त्यहाँसम्म ज्ञान छ छैन? छ भने ठिकै छ, होइन भने तपाईँले अलिक बुझेर कुरा गर्नुहोस्। तपाईँले चर्किनु भएको छ गफी, किनभने चाहिने कुरो गर्नेलाई गफी गर्ने, गफी भन्ने, अनि स्विजरल्यान्ड बनाउँछु के के नै बनाउँछु भन्नेलाई चाहिँ गफी नभन्ने, चाहिने जायज कुरो गर्ने, जो सत्य बोल्छ त्यसलाई तपाईँले गफी भनिराख्नु भएको छ। बुक सम्हालेर बोल्नुहोस् त, कुरो गर्नुहुन्छ।
अनि तपाईँले यो चुनाव गर्छु भनेर भनेको जनतालाई विश्वास लगाइराखेको छैन, के यो नौटङ्की नै हो?
कस्तो नौटङ्की? हामीले वैशाखमा गर्छौँ भनेको छौँ, वैशाखमै गर्छौँ, तर अब आउँदो वैशाख हुन्छ या अर्को वैशाख हुन्छ, आखिर वैशाखमै हुन्छ। तपाईँले बुझ्नुहोस् कुरो। हामीले गर्छौँ, चुनाव गर्छौँ, चुनाव भव्य सफलताका साथ हुनेछ र आउँदो चुनावमा पक्कै पनि हाम्रो सरकार नै बन्छ, हामी ढुक्क छौँ। किनभने अब जनताले जानिसकेका छन् सरकार कसले चलाउँछ, को पाएको व्यक्ति छ भन्ने जनताले बुझिसकेका छन्। तपाईँले नबुझेको कुरो हो, तपाईँलाई चाहिँ अलिकति विचार पुऱ्याउनु पर्ला जस्तो छ।
यो गफी ओलीले गर्दा देश पुरै डामाडोल भइसक्यो, थिलो थिलो भइसक्यो, बर्बाद भइसक्यो, खतम भइसक्यो भनेर भनेको तपाईँले सुन्नु भएको छैन जनताहरूले?
होइन, सुनेर मात्रै हुन्छ, सुनेर मात्रै हुन्छ, सुनेको कुरा सत्य हुन्छ। कागले चाहिँ कान लग्यो भन्दैमा कागको पछि दौड्ने कि कान समाउने? विचार गर्नुहोस्।
गफ दिइरहेका छ। तिनी व्यक्ति कस्ता हुन् भनेपछि जसले ब्रोइलर मासुको के अरे पछाडि लाग्ने, मासु चुराको पछि लाग्ने, अनि आएर रक्सीको पछि लाग्ने, चाहिँ जो हाम्रा विपक्षी दलका छन् ती व्यक्तिहरूका कुराहरू सुन्ने, तिनी गफी के भन्छ तिनी बादरे प्रवृत्तिका व्यक्तिहरूका कुरा जसले सुन्छ तिनीहरूले चाहिँ हो हल्ला मच्याएको मात्रै हो। सत्य कुरो तपाईँ गहिरेर बुझ्नुहोस्। अब आउँदो चाहिँ के छ भनेपछि आउँदो वैशाखमा सायद ठिक आउँदो वैशाखमा सकेसम्म हामीले चाहिँ अब देशको माहौल सहज भयो, यो कोरोनाको चाहिँ भ्याक्सिनहरू सबैलाई लगाइसक्यौँ, जनतालाई लगाइसक्यौँ भनेपछि हामीले पक्कै पनि के गर्छौँ त भन्दा अनि वैशाखमा चाहिँ चुनाव गर्छौँ। होइन भने भ्याक्सिन लगाउन भ्याइएन भने जनता धेरै छन्, अब जनता कति छन् भन्ने कुरो चाहिँ अब तपाईँले हामीले पनि गणना गरिसके अवस्था छैन। पुरानो गणना अनुसार जे जति छन् सकेसम्म चाहिँ अब हामीले चाहिँ कोरोनाको भ्याक्सिन लगाइसकेपछि अनि सुरुमा त अब तपाईँलाई यहाँदेखि हाम्रो जो यो कार्यक्रम छ यसपछि तपाईँलाई चाहिँ तुरन्तै म मगाएर तपाईँलाई चाहिँ भ्याक्सिन चाहिँ लगाइदिन्छु कोरोनाको। अनि तपाईँ अलिकति बोल्नमा चाहिँ अलिक ठिक तरिकाले बोल्नुहुन्छ, होइन भने बढी चर्किनु भएको छ, विचार गर्नुहोस्।
तपाईँले कोरोनाको भ्याक्सिन लाउने बेला तपाईँले आफ्ना पछाडि हिँड्ने जनतालाई मात्रै भ्याक्सिन लाउने कि अर्को उद्दण्डको पछाडि पनि जनता हिँडिरहेछ, अर्को के जातिको पछाडि पनि जनता हिँडिरहेछ, अनि तिनीहरूले लाउन पाउँछन् पाउन्नन् भ्याक्सिन?
होइन, थाहा छैन। अब चाहिँ हरेक कुरा माथिल्ला व्यक्ति, शिक्षित व्यक्तिहरूलाई अहिले कसलाई को कसलाई लगाइएको छ थाहा छ? अनि माथिल्ला व्यक्तिहरू, सुरक्षाकर्मीहरूलाई, माथिल्लो दर्जाका व्यक्तिलाई लगाइएको छ। अब तल्लो दर्जाका व्यक्तिहरूलाई लगाउने पालो पालो आउँदैछ। अब भनिन्छ नि के कुरो भन्दाखेरि तपाईँको पानी खानु सानाबाट, मोही खानु ठुलाबाट अरे, बुझ्नुभयो कि? हो, त्यस्तैबाट अब चाहिँ मोही हो, यो भनेको राम्रो चिज हो, पानीभन्दा मोही राम्रो कुरो हो। राम्रो चिज ठुलाबाट लगाइन्छ, खाइन्छ, पिइन्छ, होइन? अब चाहिँ अब सामान्य कुराहरू जस्तो पानी सानोबाट दिनुपर्छ अरे कि सानो बालबच्चालाई हो, त्यस्तै गरी अब सानोबाट चाहिँ अब क्रमशः लाग्छ, तपाईँलाई पनि भ्याक्सिन लगाइन्छ। तर भ्याक्सिन चाहिँ जहाँसम्म लाग्छ हो, भ्याक्सिन मैले त लगाएको छैन, किनभने जनताले पहिला पाउनु सुविधा अनि पछि बरु म चाहिँ लगाउला भनेर मैले त लगाएको छैन। तपाईँ किन आत्तिनु भएको छ? र पक्कै पनि यो चाहिँ वैशाखमा, अब कुन वैशाखमा हुन्छ, वैशाखमा हामी चुनाव गर्छौँ, त्यो विचार गर्नुहोस्। तपाईँ चाहिँ विपक्षी दलको व्यक्ति जस्तो मानिराखेको छु, तपाईँ पनि कुरो गर्दाखेरि तपाईँ बादरी जस्तो छ। हेर्नुहोस्,
जनता वाक्क दिक्क परिसके, जनता वाक्क दिक्क परिसके तपाईँको कुरा सुनेर। बलात्कारका घटनाहरू दिनदिनै भइरहेका छन्, मान्छेहरू मरिराखेको छ। तपाईँ चाहिँ वहीँ बसेर खाने हेर्नु न, मिडिया हेर्नु न, तपाईँले के गर्न खोज्या तपाईँले?
होइन कुरो गर्नुहुन्छ तपाईँ पनि कस्तो उठपट्याक उठपट्याक गर्नुहुन्छ। बलात्कार त हुन्छ नि, किन हुँदैन ल भन्नुहोस् त। यो जाडो महिनामा पनि एक बित्ताको लुगा लगाएपछि अनि आएर चाहिँ त्यो जडिया केटाहरू, जडिया त्यो भुस्या किसिमका तिनी त्यो के भन्छ व्यक्तिहरूले त आँखा लगाउँछन् नि। आफ्नो सुरक्षा आफूले गर्न सक्नु पर्यो, त्यो तपाईँलाई ज्ञान छैन। तपाईँका गाउँघरका चेलीबेटीलाई तपाईँले हेर्नु भएको छ, यो जाडो महिनामा ल हेर्नुहोस् त हामी कति साताल चाहिँ लुगा लगाएका छौँ, ती चेलीबेटीहरूले एक बित्ताको लुगा लगाउँछ, आफ्नो सुरक्षा गरेका छैनन्, अङ्ग प्रदर्शन गरेका छन्। अनि आएर उनी चाहिँ बलात्कारमा नफस्लान् भन्न सकिन्छ, त्यो पनि कुरो गर्नु पर्यो। फोनको भरमा कहिले कहाँ पुगेको छ, कहिले कहाँ पुगेको छ, साथी बनेको छ होइन। एउटा साथीलाई ल मम्मी म त चाहिँ त्यो शान्तिको घरमा छु, आज यतै बस्ने ल भोलि आउला। अनि अर्को त्यो शान्तिले फेरि फोनमा कुरा गर्छ, के गर्छ थाहा छ? फेरि ल है म त उषाको घरमा छु, भोलि आउँछु ल मम्मी, अनि आएर होटल आज जान्छन्।
तपाईँ यो महिलालाई हेप्ने, तपाईँ यो कुर्सीमा बसेको मान्छेले महिलालाई हेप्ने, तपाईँले गर्न खोज्या के तपाईँले?
होइन, पहिलालाई प्याउ सुरक्षित हुनुपर्छ पो भने हो। तपाईँ उल्टो उल्टो सुन्ने, तपाईँ बादरे हो। तपाईँको नाम के हो भन्नुहोस् त? तपाईँको नाम खड्ग प्रसाद हो?
हो,
हो भनेपछि होइन, तपाईँको नाम पड्क प्रसाद हो। तपाईँ बेकारमा पड्किनु भएको छ, पड्किनु भएको छ, चर्किनु भएको छ। राम्रो कुरालाई चाहिँ अर्थको अर्थ लाउने, सुरक्षित आफू हुन पर्यो, जोगिनु पर्यो। आफूलाई खतरा कहाँदेखि छ, कुन अवस्थामा आफूलाई खतरा छ भन्ने कुरालाई आफूले चाहिँ वर्णन गरेर आफू बच्ने तरिका गर्नु पर्यो। फोनमा नपरेको छ भनेको छ, हिँडेको छ, अनि कहिले कसैलाई भेट्नलाई भन्यो जङ्गलतिर गयो, कहिले कहाँ गयो, कहिले होटलमा गयो, त्यस्ता अवस्था पनि हो। कता कतै जस्ता निर्मला जस्ता अनि चेलीबेटीहरू चाहिँ बलात्कृत भए, उनीहरूले न्याय पाएकै छैनन्। यसमा चाहिँ हामीलाई दुःख लाग्छ। तर पक्कै पनि कानुनले कहीँ कतै जे जसरी हुन्छ जो अन्यायमा परेकालाई न्याय दिन्छ, ढिलो चाँडो मात्रै हो। तपाईँ त्यसरी चाहिँ नगर्नुहोस्, किनभने हाम्रो सरकारलाई नहेर्नुहोस्।
तपाईँले बढी हेरेर हेपेर बोल्नु भएको छ। हामीले पक्कै पनि गलत गर्नेलाई, जङ्गली प्रवृत्तिकालाई हामी जङ्गलमा होइन फोहोरमा पठाउनेछ, बुझ्नुहुन्छ? तपाईँ चर्किनु भएको छ, चर्किनु भएको छ बेकारमा।
ल ठिक छ ओलीजी, तपाईँसँग आज कुरा गरियो, तपाईँले भनेका कुराहरू कतिको लागू गर्नुहुन्छ, के गर्नुहुन्छ, अर्को पटक आउने बेला तपाईँको विपक्षमा रहनुभएको व्यक्तिलाई मैले यही स्टुडियोमा ल्याएर यही हाम्रो कार्यक्रम जनता वाक्क दिक्क परिसके कार्यक्रममा फेरि मैले ल्याउने छु। र आज अन्तमा हाम्रो यो च्यानल हेरेर बसेका आम आम दर्शकहरूलाई के भन्नुहुन्छ यहाँले लास्टमा?
ठिकै छ, स्यालको काल आयो भने भुँडी फुटेर मर्छ भने जस्तो अब जे जस्तो हुन्छ। तपाईँले सुन्नुभयो, जायज कुरो के हो, अर्थको अनर्थ लाउने हाम्रा पत्रकार जस्तो कुरो त तपाईँहरूले नगर्नु होला। अब यो युट्युबमा हेरेर के बुझ्नुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ, सल्लाह सुझाव दिन सक्नुहुन्छ भन्दै आजलाई बिदा भन्न चाहन्छु।
हस् त दर्शकहरू, आजको कार्यक्रम जनता वाक्क दिक्क परिसकेबाट म खड्ग शर्मा पनि बिदा हुन चाहन्छु। अर्को हप्ता यस्तै व्यङ्ग्य लिएर फेरि पनि आउनेछु। नमस्कार।